जाउँ धारा त्यतिमा आउने कि एकदम।
सुन्तला बोकी चिमुटी दिउँला। चिमुटमा आउँथ्यो कि आउँथेन त?
आउँदिन बित्था भने सुत्केरीले खायो भन्ने, घाँस काटी चिउरा भन्ने हो, त्यस्तै थियो। एनी लै लै भन्ने थियो।
के गर्नुहुन्छ?
आउँछ मान्छे स्वर।
पशुवा खोला
नाम सुँगेलाई टेकेर
यतातिर ठाडो भाष खतरा छ।
पानीको हिटी पाछाउँछ तिथि मायालाई लेखेर
भयो भयो, अब त्यो भयो। अनि
उँभोलाई हेरौँ मैले, उँधोलाई हेरौँ मध्ये उँभोलाई हेर्दा नि रुखो वन धन पाउने छैन जिउ पाउने होइन नगरौँलाई दुःख मन। त्यति हो।
त्यति हो। ठाडो भाषा त अझै कस्तो कस्तोमा आउँथ्यो?
सुपारी फोल्यो पाएको झुम्पा नस्पतिलाई तालकै ताल साथीको माया के यति साह्रो जिउ घट्यो लालको लाल ल हो।
मलाई त आउँदैन। अब ठाडो भाषा त यो ठाडो भाषा हेर्नु त।
आउँदैन। सुपारी खानु कुटुमा कुटु पान खानुलाई फरेर भन्न फरेर बाँचिन्जेल गर्छ हाँसेल गर्छ के लान्छ मरेर भन्न बाँचिने ज्यानलाई गर्छ के लान्छ मरेर।
खोएर ए के लान्छ। अनि अनि
अब त्यति होला नि।
अझै छ नि छ।
नेपाली ज्यानले अक्षरलाई लेख्नु शनिलाई भरनी
मैले त यत्तिकै भनिदिएको छु है।
घरमा भने नानीको आमा वनमा तरनी।
ए वनमा चाहिँ तरुनी, घरमा चाहिँ नानीको आमा, वनमा चाहिँ तरुनी। अनि
गोठाला ज्यानले घाँसैला काट्यो
काट्यो।
बिनाइको लाई छपोला धेर भए माया बाँडेर लाला थोर भए लाई थपोला। अब त्यति होला।
अझै छ नि, कति छ कति छ। अनि कस्तो पो ठाडो भाष त?
अरुण त तर्यो बरन्दा तर्यो कालो हेलो दुध खसी आज तर्नु छ आमाको कोखमा 10 महिना बस्यो कहाँ गई दाइ हो मर्नु छ अरे ल है त्यति हो।
आमाकोमा 10 महिना मात्रै बसे त अनि त्यो 12-13 वर्ष पालेको चाहिँ कहाँ गयो त?
होइन त्यो त कता गयो, 10 महिना त कोखमै बस्यो नि त भित्रै।
10 महिना कोखमा बस्यो अनि 12-13 महिना पनि त, 12-13 महिना पनि त अनि पालेको हो नि त नि।
त्यस्तो गीत त्यो छैन नि त गीतको त्यस्तो गरेको
अब त्यो पनि भनौँ न, 12 महिना पाल्यो, 12 वर्ष पाल्यो, 12 वर्ष पाल्यो पनि भनौँ न।
कस्तो। हिमालय चोली त्यो पल्लोपट्टि घाँस खान्छ आज खरको, बाबुको भन्दा आमैको भन्दा धेर माया लाग्यो अरू अरू है अर्काको
अरूको अर्काको अर्काको माया, अर्काको काम नपाएर अर्काको,
अर्काको माया गर्दै बस्छ
अर्काको माया। अनि भन्नु न अब धेरै माया अर्काको। तपाईँहरूको पालोको ठाडो भाषा हो यो त्यो।
होइन होर्रै गरेर अर्को होर्रै गरेर गर्छ है, टुक्का त यही हो नि त।
ए उर्रै गरेर।
हुर्रा हुर्रै हजुर भन्छ नि त।
ए
धानकुटाइले पाक्री भात त्यस्तोहरू पनि भन्छ नि।
अनि धनकुटा हिले पाखरी बास छ नै त नि।
त्यहाँदेखि काला आएको नि त।
धनकुटा हिले पाखरी बास। अनि त्यहाँबाट के हुन्छ पाखरी बास?
होइन छ कुरा त काला हो आडा।
ए धनकुटा हिले पाखरी बासै ए साथी र मिली जाउँ जङ्गल ल्याउ है भारी घाँसै। तपाईँ गर्नु त कुर्रै कुर्रै भन्नु त दिदी, खतरा गर्छु त कुर्रै।
कुर्रै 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 भन्छ नि, कुल्लु गर्थेँ नि त मैले।
अनि चमेलीलाई त्यो कोकोहरूले पारी उवामा मान्छेलाई अनि कुर्रै गर्नु लाउँथ्यो अरे। चमेलीले कुर्रै गरिदिन्थ्यो अरे नि त, अनि चमेलीले कुर्रै गरिदिन्थ्यो अरे अन्त।
त्यही मगर मगर त्यो काले लागेन।
कुर्रै गर को गरेर गर्नुपर्ने अरे। अनि पारी फेरि उवातिर फेरि कुलुलु गर्छ अरे फेरि, लो उवातिर फेरि कुलुलु।
यो गीत गाउँथेँ लेखाइमा जाँदा
अनि के भन्नु त लेखाइमा जाँदा के भन्नु त?
लेख लाग्यो मलाई अड्गेली हजुर अड्गेली हजुर
अलि स्वर मिलाएर भन्नु न। लेखाइमा जाँदा, लेखैमा जाँदा
गन्दैले लाग्यो मलाई।
लाग्यो मलाई
त्यहाँ सुन्दा अड्गेली हजुर
अर्केली अर्केली हजुर, अर्केली हजुर गन्दैले।
गन्दैले
अनि केले त्यहाँबाट केले बन्दैले, त्यहाँबाट गन्दैले।
रुख
अनि त्यहाँदेखि लास्टमा के होला?
रुख सुक्यो अर्गेली गन्दैले, त्यहाँदेखि यो घरको धन्दैले रुख जिउ मेरो सुक्यो यो घरको धन्दा
ए जिउ मेरो सुक्यो
यो घरको धन्दा यो घरको धन्दैले।
हजुर कोही घरको धन के गर्नु सुक्छ? ए यसो गरेर हेर तेरीमा के गर्नु सुक्छ त नि? त्यो भयो। अनि अर्को
ल अब गीत गाउँदाखेरि लेखैमा जाँदा लेखा ए अर्कै हो त्यो।
भर्खर पो याद आएछ। अब यहाँनिर भोइस आयो कि होइन थाहै छैन।
लेखैमा जाँदा ले भन अरू नै पारी घाँसै हो गाडी के हो बाख्राको के अरे घाँस खान्छ खोरीले भन्ने थियो गीतकार।
अरू नै पारी
लसुनै गाडी
लसुनै
गाडी
पारी। अनि
आओस्।
अब घारीबाट त मैले लाएको हौ लामो साडी, मैले लाएको लौ लामो साडी।
पसिना फल्को लाग्यो। गीत गाउँदा साह्रो भयो होइन।
धुनु लु अब।
कत्रो आए।
म सुन्ने र आउनु खोजिरहेको छ नि। ल आज चाहिँ हाम्रो दिदीले अघि ठाडो भास गीत गायो, अब चाहिँ चुड्के गीत उहिलेको दिदीहरूको 19 वर्षको उमेरमा गीत गाएको गीत चाहिँ आज दिदीले गीत गाउँदै हुनुहुन्छ है। ल गीत गाउनु त दिदी, कस्तो गीत गाउने रहेछ, म ताली पड्काउँछु। ल गीत गाउनु न छिटो।
सुपारी सोसो सुपारी सोसो ओले के रामारी गाउनु नि लै भनेको
चाम्रो ए अँ सस्तो लै हिँडेको जस्तो
रामारी गाउनु नि लै भनेको
गाउन नि लै लै भनेको जस्तो। आज त मोमो पो खानुपर्छ क्या हौ।
गाई चरनैमा गाई चरनैमा सुन्तला बोकिनी लै लै जाउँधारा
गाई चरनैमा किनी लै लै जाउ धरानैमा
जाउँधारा नैमा नि लै लै जाउँधारा नैमा।
नैमा नि लै लै सुन्तला बोकी। ल म गीत म चाहिँ नाच्ने है, तपाईँले यहाँ हेर्नु न, यहाँ चाहिँ यता नहेर्नु, यता हेर्नु है। अनि ठिक्क
ए नि लै लै गाई होइन गोरु गाई होइन गोरु मायालु भयो नि लै लै चाहिँदैन
गोरु गाई होइन गोरु यहाँले लै लै चाहिँदैन अरू
मायालु भयो नि लै लै चाहिँदैन।
भए नि लै लै चाहिँदैन अरू।
सुपारी चम्रो सुपारी चम्रो हाम तिम्रो र हाम्रो नि लै लै जिन्दगी तिम्रो र हाम्रो नि लै लै
चम्रो सुपारी चम्रो हाम्रो नि लै लै राम्रो, हाम्रो नि लै लै जिन्दगी राम्रो। अनि
त्यति होला हौ।
लामो छ नि, यहाँनिर अझै लामो हुँदैछ, 10 मिनटकै हुन्छ त।
ए नि लै लै गाई होइन गोरु त्यही भयो गाई होइन गोरु सम्झना भयो नि लै लै
नि लै लै गोरु सम्झना राखो नि लै लै चाहिँदैन अरू,
चाहिँदैन अरू नि लै लै चाहिँदैन।
लै लै चाहिँदैन अरू।
गाई भैँसी नैना गाई भैँसी नैना उज्यालो भयो नि लै लै दुध दुहेको छैन उज्यालो भयो नि लै लै दुध दुहेको छैन।
भैँसी नैना लो भयो नि लै लै छैन, ज्यालो भयो नि लै लै दुध दुधको छैन। गोठालो जानुपर्छ। अनि
हे नि लै लै गाई होइन गोरु त्यतिमा आउने के एकदम
गोरुको मात्रै, गोरु मात्रै आउने रहेछ।
गोरु मात्रै आउने त के भयो त्यो त्यही आइरहेको।
हे गाई होइन गोरु, गाई होइन गोरु, उहिलेको भन्दा नि लै लै झन् रमाइलो बरु, अहिले नै बरु। उइ उइ
घाँस काटी चिउला घाँस काटी चिउला नकारा मलाई नि लै लै चिमुटी त्यस्तै गीत थियो।
घाँस काटी चिउला दिउला
नकारा मलाई नि लै लै चिमुटी
मलाई नि लै लै चिमुटी दिउला।
त्यस्तै गीत गाउने के गीत गाउने त्यो
चिमुट्नु आउँथ्यो कि आउँथेन त?
आउँदैन बित्थामा नि
बाची मोट्नु आयो होइन?
होइन आउँदैन गीत पो त्यस्तो।
अनि त्यो उतापट्टि
हरियो झोला हरियो झोला त्यो झोला भित्र नि लै लै कहाँ गएको त्यो झोला बोके नि लै लै कहाँ गएको।
यो झोला त्यो झोला बोकेर लै लै जाउ अब गोला होला।
गीत सुन्दैछ पऱ्यो
सुन्दैन, त्यहाँ त पार बारेको छ, सुन्दैन नि। अनि आएको जति गीत सबै गीत गाउनै दिदी।
त्यहाँदेखि रातो भले कैयौँ कैयौँ नि गीत गाउनु।
ल गीत गाउनु, रातो भाले क्वाइक चाहिँ कस्तो हो त?
सुत्केरीले खायो भन्ने।
कसरी हो त्यो चाहिँ?
रातो भाले कयौँ कयौँ सुत्केरीले खायो, सुत्केरी निहुगरी टाउको खानु पायो भने।
त्यस्तो हो
त्यस्तो न भन्न, तैँले भन्न।
त्यो चाहिँ। अनि कसरी भाषामा मिल्छ नि त रातो भाले?
रातो भाले कयौँ कयौँ सुत्केरीले खायो, सुत्केरी निहुगरी टाउको खानु पायो भन्न।
ए त्यसो चाहिँ हो। तपाईँहरूको पालामा गीत कस्तो थियो हौ?
यस्तै थियो,
यही मात्रै हो?
थुप्रै थियो नि, कतिवटा कतिवटा नि
डाली डालीमा भन्नेहरू थियो भन्नु त?
थियो, जान्दैन अहिले, बिर्सेँ नि।
जान्दैन?
घाँस काटी चिउरा भन्ने हो त्यस्तै थियो, एनी लै लै भन्ने थियो, गाई भैँसी गोठ्न भन्ने हो त्यस्तैहरू थियो।
गाई भैँसी गोठमा मैले थपाउँदा चाहिँ गीत कस्तो थियो भने इसाराले बोलाउनु पर्दैन भन्ने गीत आएको थियो कि नयाँ। अनि दिउँसो दिनभरि गोठाला गएको है, गोठाला गएको। अनि त्यहाँबाट त गोठाला गएर त्यो नयाँ गीत दिनभरि गीत गाएको गीत गाएको छ, नयाँ गीत त्यही गीत गीत गाएको गीत गाएको छ।
त्यही
अन्त गोठाला गएको अनि दिउँसो त्यही चरचरे लारा भिरेर धामी बसिराख्दाखेरि गाईले त ऊ पर अर्काको मकै ट्याम्मै खाइगएछ है, ट्याम्मै कहिले खाइछ खाइछ।
खायो खायो।
त्यहाँदेखि त नि कस्तो छिटो त्यसको धनीले थाहा पाइछ होइन। तर गाईले मकै सबै खायो भनेर हाम्रो बाउले सुनिस खबर। अनि बाउले सुनिसकेपछि म चाहिँ अब बेलुका दिउँसो त खाएँ, डर लागेको, बेलुका बेलुका त बिर्सिगएछ। त्यहाँदेखि त खरो खरो गीत गाउँदै गाई उँधो ढल्काएर इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन भनेर तकारा भए यसरी छिर्दै मात्रै थियो। स्वाट म त आमामामा स्वाट ढाँडमा त लट्ठीले आइया गरे, इसारा त कहाँ पुग्यो पुग्यो मेरो।
फन्कै पुग्ने गरी।
पछाडि यस्तो फर्केर हेरेर त बाबु रहेछ, राम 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 राम। अनि बाबु रहेछ, तर मकै सबै खुवाएर बिस्मरी अर्मल लाग्यो, बिस्मरी अर्मल लाग्यो भने नि त बाउले, बिस्मरी अर्मल लाग्यो भने। अनि ल बिस्मरी अर्मल लाग्यो भने त अब त बिस्मरी अर्मल लागेछ, अब मैले त अब यो बिस्मरी अर्मल त तिर्नु पऱ्यो नि त। खाडाल खन्यो, यत्रोवटा खाडाल खन्यो, खाडाल खनेर 20वटा मकै गनेर त्यो खाडालमा रोपेर फलाउने बिसमुरी बिच तिर्नुको लागि गोठको त्यो जाँड उयो चुन्छ नि कुनामा, गोठको त्यो सुत्ने कुनामा अनि मकै गेडा रोपेको।
त्यहाँ त्यो फलाउनु
अनि भरे त मकै दाना रोप्दा त भरे त ए मकैको त्यो उयो त 20 यत्रो 20 ल।
एक ठाउँमा भुलुसै।
अनि मैले आमालाई, आमा मैले मकै फलायो, बिसमुरी मकै फलाएको छु त्यहाँनिर, किन फलाएको, के गरेको भने अर्मल अर्मल तिर्नु, तारामा बजेको अर्मल तिर्नु। आयो बुद्धि त राम्रो राम्रो त्यस्तो थियो त। अनि के
त्यहाँदेखि कसो भने अन्त तँलाई के छ त्यस्तोले भन्यो।
के को त्यस्तोले गाईले मरात्तै कुन बेला खाइदियो त्यो कुनामै रातो भएर त्यहीँनिर सकिहाल्यो नि। अनि काटेर गाईले खाए के गर्यो त्यस्तै, त्यही मात्रै याद छ मलाई त। साह्रो पो चिन्ता बस्थ्यो त हामी त आम्मा, तपाईँहरू त बसेन होला नि, हामी त चिन्ता बसेर
बसिनँ चिन्ता त म त त्यो सुतिसक्यो कि सुतेर गाई गोरुले मकै खानु खोज्यो होला नि, यत्रो डल्ला मेरो अघि भक्क फ्याँक्ने बाल्टीले माटोको डल्लो फ्याँक्ने नि हो सुतेर।
क्या हो सुतेर
एक दिन चाहिँ खाइगयो हौ, त्यही बेला चाहिँ थाहा पाउँदा नै फन्कै पुग्ने गरी सिक्कनाले हाने नि मलाई, पाँच हाने नि।
ला स्वाठै गरेर
त्यहाँदेखि मैले गाई गोरु हेरिनँ, त्यहाँदेखि टुसुरी आमाले चाहिँ साह्रो राम्रो हेर्थ्यो अरे गोरु, हेर्नु थियो अरे, काम गर्थेन नि त्यो ओल्छिनी नि ठक्क ठक्क थिएँ।
टुसुरी आमाले राम्रो हेर्ने।
अनि हिजो अस्ति मैले ओल्छिनी भन्दै थियो, फेरि त्यसो अन्त उत्तम बोजू र
हिजो अस्ति अनि के भन्छ त अस्ति भन्दाखेरि चाहिँ
के भन्छ अब त्यस्तै थियो, म त्यो ठक्क नै थिएँ त भन्छ, अनि ठक्क नै थिएँ भन्छ।
ठक्क नि त्यो भन्छ।
अनि काम गर्नु खेत रोप्नु चाहिँ बारी खेतमा जानुपर्ने, हामी चाहिँ उनीहरू चाहिँ म त त्यस्तो पो थिएँ त भन्छ।
म त त्यस्तो त त्यो त उसलाई कता कता रमाइलो हुन्छ अनि जान्थ्यो होला नि।
अनि त त्यसले त आम्मामा दुःख कम्ती गरेर त्यसको सासूको कन्ट्रोलमा बस्नुपर्ने।
बाह्र सासु थियो जान्दा
अनि सासू थियो नि पछि मऱ्यो। अनि जेठीले ढुङ्गाले हान्नेलाई यस्तो यहाँ खप्पै यहाँ काटेको छ।
ए टाउकोमा काट्यो।
त्यहाँदेखि फेरि त्यो काट्यो भइनर पनि फेरि त्यसरी गुन्टा बुढासँग पारारै सल्काइदिएको फेरि त्यसरी भएर।
आमा बाह्र के साह्रो दुःखले बसिछ त हौ, धन्नै बसिछ त।
त्यहाँदेखि त्यसो गरेको, त्यहाँदेखि त त्यसो गर्दा त्यसो।
गाउने।
गाई चराउनेमा, गाई चराउनेमा कति बस्नु नै नै झ्याल चराउनेमा। हुई हुई।
अझै।
आलु लाम साना, आलु लाम साना, जिन्दगी छोटो नै नै लामो सम्झना, छोटो जिन्दगी नै नै लामो सम्झना। कुरकुर।
अनि अर्को।
गाई होइन गोरु, गाई होइन गोरु, मायालु भए नै नै चाहिँदैन अरू। भएन।
गाउने।
गाई चराउनेमा, गाई चराउनेमा कति बस्नु नै नै झ्याल चराउनेमा। हुई हुई।
अझै।
आलु लाम साना, आलु लाम साना, जिन्दगी छोटो नै नै लामो सम्झना, छोटो जिन्दगी नै नै लामो सम्झना। कुरकुर।
अनि अर्को।
गाई होइन गोरु, गाई होइन गोरु, मायालु भए नै नै चाहिँदैन अरू। भएन।
लु गीत गाउनु त।
हाम्रो स्वास्थ्य राम्रो भयो विज्ञालय थेरापीले, अनि हाम्रो जिन्दगी रोगी भयो भन्छ, मैले जाने त्यतिदेखि।
अनि
कोही कोही पो छ कि आई भन्ने, कोही कोही पो छ कि आई भन्ने। खै त सास।
के हो यो रचौटी हो? अझै गीत गाउनु न। रचौटी राम्रो छ है।
सुपारी भन्दा पान राम्रो, सुपारी भन्दा पान राम्रो। भाडा
अनि अर्को के चाम्रो?
झन् राम्रो भन्नुभयो अरे, के भयो भने
अनि बेहुला भन्दा बेहुली झन् राम्रो, बेहुला भन्दा बेहुली झन्।
राम्रो, झन् राम्रो।
यो मनले तिमीलाई हो रोजेको, यो मनले तिमीलाई हो रोजेको, तिमीलाई हो रोजेको, पिरतीमा